नमस्ते सबैजनालाई। आज चाहिँ हामी एउटा अलिकति फरक विषयमा कुरा गर्न गइरहेको छौँ जुन चाहिँ हामीलाई पचेकै छैन क्या। हामीले हाम्रो फर you पेजमा एकदमै त्यो भिडियोहरू चाहिँ देखिरहेको हुन्छौँ अनि म पनि पूर्वकै हो क्या, अनि उनीहरूलाई चाहिँ म चिन्छु क्या, के जोडी अरे निरसन, उनीहरूलाई चाहिँ म चिन्छु क्या।
निरसन।
तर ओ my God, अहिले उनीहरूको के नाटक भइरहेको छ त्यो विषयमा चाहिँ।
त्यो चाहिँ मैले चाहिँ क्या उहाँको बाबा हराएदेखि नै हामी दुवैजनाले काममा जाँदै गर्दाखेरि त्यो हामीले फलो गरिरहेको थियौँ क्या, किनभने उहाँकै त्यो लाइक त्यतैतिरको मान्छे भनेको कारणले गर्दाखेरि चाहिँ हामी तिनीहरूलाई पहिल्यैदेखि चिन्थ्यौँ। उनीहरूको कन्ट्रोभर्सी दुनियाँ बिहा अगाडि पनि दुनियाँ आयो, त्यस पछाडि त्यति बेला पनि बिचरा त्यो आमालाई तपाईँले नै हेर्नु त भाइ, तिमीले नै भनेको छौ कि तेरो कारणले गर्दाखेरि मेरो आमाले डिप्रेसनको औषधि खाइराख्नु भएको छ भनेर तिम्रै मुखले भनेको छौ। त्यो भिडियो कहीँ भेट्नुहुन्छ भने देखाइदिनु होला त्यो भाइलाई, होइन? तिम्रो पनि मेन्टली स्टेबल छैन होला, तर पनि तिमी हेर्दाखेरि चाहिँ मेन्टली स्टेबल चाहिँ होइन, तिम्रो मनमा चाहिँ इगो चाहिँ यति धेरै छ कि, यति धेरै छ कि तिम्रो यस्तो बेहोराले, यस्तो बेहोरा, तिम्रो यस्तो बेहोराले त्यो तिमीले के भन्ने कुरा गर्छौ थाहा छ? तिम्रो चाहिँ बाबाले चाहिँ बिहे नै नगर्नु पर्थ्यो अरे। तिम्रो यस्तो बेहोराले, तिम्रो श्रीमतीको यस्तो बेहोराले गर्दाखेरि त्यो बाबाको कस्तो बिजोग हुन्छ भन्नु त? मलाई चाहिँदैन सहारा, तिमीलाई 16 वर्षको उमेरमा तिम्रो बुढी चाहियो भने मलाई सहारा चाहिँदैन। सहारा भनेको बुढेसकालको सहारा चाहिने हो, बुझ्नुभयो? दादा उहाँ हुनुहुन्छ, अब बहिनीको पनि बिहेबारी गरेर जानुपर्छ भनिसकेपछि तिम्रो यस्तो बेहोरा रहेछ भनेपछि उहाँले कान्छी बुढी ल्याउनु परेन। कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू? उहाँहरूलाई नेपालीहरू त ओ my God, इन्डिपेन्डेन्ट हुन नदिने, उनीहरूलाई इन्डिपेन्डेन्ट हुन नदिने, मेन्टली सपोर्ट दिनु न, उनीहरूलाई कानुनको सपोर्ट दिनु, कानुनको गाइडेन्सहरू दिनु कि तपाईँहरूले पैसा दिने, कति दिन दिनु पैसा?
म चाहिँ त्यही त सबैजनाले सपोर्ट चाहिँ उनीहरूलाई माया गर्नु।
उनीहरूले काम गर्नु पर्दैन। कान नसुन्ने मान्छेले भाँडा माझेर पनि खान्छन्। एउटा लुगा दोकानमा पनि 14-15 हजार गरेर खाँदैनन् मान्छेले।
त्यही त नि, अभियसली आइहाल्छ 14-15 हजार त।
म त टाउको कति मान्छे नेपालमा कति मान्छे छन् क्या खानै नपाएर हात खुट्टा, दुईवटा हात खुट्टा आँखा देख्ने मान्छेलाई सहयोग दिँदै, ओइ त्यस्तोहरूलाई पो दिनुपर्छ।
भाँचेको मान्छे नभएको गाएर खान्छन् यार बाटो बाटोमा, यस्तो गरेर खान्छन्।
आँखा नदेख्ने खुट्टा नदेख्नेले पनि ए भगवान् कसरी गरेर खाइरहेका छन् मान्छेले भनिसकेपछि दुई दुईवटा हात खुट्टा भएको मान्छेले चाहिँ अनि अझै सहयोग चाहिन्छ, सहयोग चाहिँ कति सहयोग लाउँछ हौ?
त्यो चाहिँ उनीहरूले चाहिँ के गर्यो भने मिडियामा देखाएर चाहिँ सिम्पेथी गेन गरेर पैसा आउँछ कि भनेर क्या, सपोर्ट गर्छ कि भनेर।
सिम्पेथी हो, सिम्पेथी गेन गरेका क्या, त्यही हो, त्यही उनीहरू बानी परेका छन् नि त, पहिला पनि यिनीहरूले बानी परेका हुन् क्या।
ओ my God, बिहे अगाडि पनि कस्तो नाटक भएको थियो त्यो पनि।
आफूले तिमीहरूलाई आफ्नै ओइ तिम्रो त्यो भाइ, तिमीलाई तिम्रो त्यो बाबाले कति दुःख गर्नुभयो होला तिमीलाई त्यत्रो पाउनको लागि थाहा छ तिमीलाई? तिम्रो बाबालाई नै पैसा कमाएर तिम्रो मम्मीले पनि तिमीलाई स्याहार सुसार गरिदिनु भएको होला थाहा छ? तिम्रो अहिले कस्तो कस्तो शब्दहरू बोलेको छौ तिम्रो यो शब्दहरूले नि, तिम्रो शब्दले नि, तिम्रो शब्दले यो मान्छेहरूलाई, बाहिरको मान्छेलाई कति इम्प्याक्ट, तिमीले राम्रो राम्रो सन्देश दिइरहेको छ तिम्रो सोसियल मिडियाको थ्रुबाट।
दाइले हेरिदिनु पर्ने अरे, दाइले किन हेर्नु पर्ने, यत्रो बुढो भइसकेपछि त दाइले हेर्छन्।
तिम्रो फ्यामिलीको कुराहरू किन तिमीले बाहिर निकाल्छौ? तिमीले भित्र राख न, कि तिमीले बाहिर ल्याउँछौ भने हामीले बोलेको कुराहरू पनि तिमीले पचाउन सक्नुपर्छ, बुझ्यौ?
त्यही त।
कस्तो दिमाग खराब हुन्छ क्या।
अनि दाइलाई कस्तो, भाउजूलाई कस्तो बोलेको नि, ओ my God, त्यस्तो छाडा छाडा।
के बोलेको भाउजूलाई? अनि तिमीलाई दाजु भाउजूले अमेरिकामा, अस्ट्रेलियामा, युकेमा, युरोपमा तिमीलाई कसरी पैसा आउँछ जस्तो लाग्छ? उनीहरूलाई उनीहरूको भाग चाहिँदैन? उनीहरूलाई उनीहरूको भाग, उनीहरूलाई सबै चाहिँदैन उनीहरूले।
अनि यत्रो ठुलो बच्चा भइसकेको छ, अब स्टिल दाइ भाउजूले हेरिदिनु पर्ने, त्यो त अति भएन र।
हेरिदिनु पर्ने। दुध खुवाउनलाई किन जन्माउनु पहिला? तिमीलाई जन्माइहाले पनि एकजनाले काम गर्नु नि त, एकजनाले काम गर, एकजनाले गर, अनि पो हो त सबै कुरा, सबै कुरा त्यसरी नै मिल्दै जान्छ।
जम्मै रिस उठेको कुरा हामीलाई चाहिँ।
तिमीहरू पनि फकाएर कुरा गर्ने हो क्या, फकाएर होइन, फकाएर कुरा गर्ने हो नि त। बाबालाई पनि त्यस्तो हुन्छ भने पनि अनि तिमीहरूको एटिट्युड ठुल्ठुलो देखाउनु पर्ने आफूभन्दा ठुलो मान्छेसँग, तिमीहरूको सोमत त्यही हो।
त्यही त, कि त सानो हुनु पर्यो त्यस्तो जायो भने। त्यही त, झगडा गर्ने गर्ने बाबालाई त्यस्तो गर्ने,
तिमीहरूले बाबालाई डिल, तिमीहरूले बाबालाई रेस्पेक्ट गर्ने सोमत तिमीहरूको त्यो हो। बाबाले बहिनीलाई राम्रो गरिराख्नु भएको छ, दाइलाई राम्रो गरिराख्नु भएको छ, सबै वरि तिमीलाई चाहिँ राम्रो गर्नुभएको छैन।
तिमीलाई चाहिँ राम्रो गर्नुभएको छैन भने
तिमी नै खराब छौ, तिमीलाई चाहिँ सौतेनी आमा नपचेको हो, तर तिमी एकदमै खराब छौ।
हेरौँ भनेर
छ तिमीहरूको बच्चा छ, एकदम मेच्योर हुन जरुरी छ। त्यो बच्चाले के सिक्छ थाहा छैन, तिमीहरू इन्डिपेन्डेन्ट हुन सिक, बुझाउ, इन्डिपेन्डेन्ट हुन सिक। तिमीहरूको लुगा बेचिरहेको छौ त्यो पनि हामीलाई थाहा छ, राम्रो भइरहेको थाहा छ, तर पनि सहयोग भन्दै सबै के
जे जे पाए त्यही कुरा बाहिर मिडियालाई सुनाउँदै, घरको बेइज्जती कुराहरू पनि सुनाउँदै, त्यो त लाइक के हो त्यस्तो,
सुनाउँदै। अनि एकचोटि क्या मैले तपाईँले मैले नै हेरिरहेको थिएँ भिडियो, एकचोटि के भनेको छ भने अनि बच्चालाई चाहिँ कान्छी आमा र बाबासँग छोडेर गएको अरे, अनि भिडियो रेकर्ड गरेको अरे। तिमीहरू राइट हो, तिमीहरू त राइट गर्यो, तिमीहरूले राइट गरे हो।
के गरेको त्यो? रेकर्ड गर्ने छोडेर गएको अरे, के गर्छ नि भनेर।
घरमा बसिसकिसके पछाडि एउटा ट्रस्ट हुँदैन, के गर्छु अनि त्यो सबै थोक भनिसक।
त्यस्तो त्यस्तो गर्नेलाई अनि कसरी कसरी एक्सपेक्ट गर्नु कि उसको सौतिन आमाले र बाबाले चाहिँ हेरोस् अरे क्या, उसले पकाएर खुवाइदियोस् अरे।
अनि नानीलाई मैले खाना नपकाउनु बच्चा हेर्नु भनेको छ अरे, किनभने सानी आमाको केही काम छैन अरे, मिलेर गर्ने होइन, कोही पनि गर्दैन।
My God, सुन्दै हेर्नु म त
अनि कसरी पाल्नु भन त, तिमीहरू कसरी पाल्नु? पालिसकिसकिसके पछाडि राम्ररी बस्ने हो क्या, राम्ररी बस्ने हो, बस्ने मिलेर बस्ने हो क्या। तिमीहरू जस्तो धेरै दुःख, तिमीहरू त केही पनि होइन, तिमीहरूको त घर सबै थोक छ, सम्पत्ति सबै थोक छ, अनि तिमीहरूलाई सहयोग किन चाहियो?
त्यत्रो छ होइन घर,
को त बहिनीले, तिम्रो बहिनीले कति राम्रो कुरा गरिरहेको छ, गरेर खाइरहेको रहेछ त। अनि फेरि ओइ डिप्रेसन भएको मान्छे गर्दै मैले पुरै 12 बजे औषधि खाएर आएको भन्दै आइरहेको थियो भिडियोमा के।
सबै।
महान बाबाले के गर्नुभएको छ भने घरमा आफ्नो सेटल, आफ्नो घरमा सेटल गर्न नसकेर, बच्चालाई दुध खुवाउन नसकेर, चामल किन्न नसकेर फिनेल खानु भएको छ महान बाबाले, आमामा बाबाले फिनेल। त्यो राम्रो हो? ओ my God, तपाईँले त अलिकति स्ट्रङ भएर त्यस्तो बाबाले तपाईँले त्यस्तो गरेको भए पनि, बाबाले त्यस्तो गरेको भए पनि my God, बाबा आफू पो इन्डिपेन्डेन्ट निक्लिनु बाहिर भएर के गर्ने नि त?
त्यही त,
फिनेल खाने सल्युसन हो? तपाईँले के सन्देश दिइराख्नु भएको छ सोसियल मिडियाको थ्रुबाट हामी मान्छेहरूलाई, युथहरूलाई के सन्देश दिइराख्नु भएको छ तपाईँले?
तपाईँको बाबाले कमाएको सम्पत्ति म तँलाई दिन्न, त कमाएर खा जा, त के आधारले तेरो बुढीलाई भगाएर ल्याएकी थिइस्, गरेर खा भन्न पाउँछ।
भन्न पाउँछ क्या, भन्न पाउँछ।
त्यो एक सम्पत्ति दिन्न भन्न पनि पाउँछ। म अरू अनि त केही पनि छैन, जन्माइदिएर हात खुट्टा लगाइदिएको छ, खाने नि गरेर।
त्यही त।
चारवटा दुईवटा खुट्टा छ, दुईवटा हात छ, के के गर्नु, जग्गा दिएको के जग्गा कोतारेर खानु रे, के गर्नु त?
दुईवटा हात छ कस्तो है। Oh my god,
मलाई त्यस्तो जग्गा भए त कोतारेर खान्थेँ बरु भन्दा होइन, दुनियाँ थोक गर्न सकिन्छ नि त।
too much, too much, oh my god.
Too much, तिमीहरूले टु मच गरेको छ भाइ बहिनीहरू होइन, सुध्रिनु जरुरी छ, बाबालाई रेस्पेक्ट गर्न जरुरी छ। त्यो अर्काको घरबाट आएको चेलीबेटीलाई जे भए पनि त्यो कान्छी आमालाई तिमीहरूले कति थोक भनेको छौ, त्यो राम्रो हो, त्यो राम्रो राम्रो सन्देश गर्नु त।
त्यही त, धन्न पो है, केही नभनेको उसले धन्न पो बसेको नि घरमा।
अनि उनीहरूको माइती पनि छन् होला नि त, अनि होइन उनीहरूको माइती पनि छन् होला नि त, उनीहरूको माइतीले के पनि धन्न तिमीहरूले केही पनि गरेको छैन, बुझ्यौ?
त्यही त,
त्यस्तो गर्दाखेरि बुझ्नु न फेरि उनीहरूको नकारात्मक कुरा केही गर्दै नगर्ने, उनीहरू चाहिँ 100% सही अरे क्या।
राइट।
हामी पनि कतै न कतै त गल्ती हुन्छ, एक तरिका मात्रै गल्ती त हुँदैन।
हामी त ऊ चाहिँ गल्ती नै नै अरे।
त्यो बाउले पनि छोरै हो, पेल्नै मात्र त खोजेको होइन, उनीहरू त एकदम राइट के, रङै छैन उनीहरू
त्यही त, उसले पनि त्यत्रो पछिसम्म त्यत्रो उमेरसम्म पालेको छ होइन, अब आफै गर्नु नि।
हो नि, पालेको छ, पढाएको छ, के गरेको छ, अब बिमारी हुने गर्ने सबै थोक भएको छ नि त नि, सबै थोक हुँदाखेरि गरेको नदेखेको हो यो त ओ my God, यो त नि
त्यही त, टु मचै भएको छ यो त।
कसै कुनै छोराछोरीले पनि गर्न सक्दैन क्या। म त सोच्न पनि सक्दिनँ, गर्न त के म सोच्न पनि सक्दिनँ। यति नै हो आजको लागि, नराम्रो कमेन्ट नगर्नु होला।
हाई गाइस, म चाहिँ आज मेरो आफ्नो पर्सनल कुरा भन्दा पनि यो समाजमा घटिरहेको घटनाहरूको बारेमा बोल्न चाहे। एउटा जोडी छ कि नेपालमा हैन, अहिले उनीहरूले दुःख पनि पाए होला आफ्नो ठाउँमा छ दुःख पाएको होइन, अब सबैको आफ्नो दुःख हुन्छ, उनीहरूको दुःख उनीहरूलाई ठुलो लागिरहेछ। उनीहरूले यतिसम्मको सिम्प्याथी गेन गरिसके कि उनीहरू रातारात अब मिलियन मिलियन कमाउने भइसके। अब विनोद चौधरी भन्दा पनि धनी नै हुने होला अब 2-3 दिनपछि। के अरे यस्तो जमानामा पनि आफूले मेहनत गरेर कमाउन छोडेर दुनियाँको अगाडि आएर टिकटकमा भिडियो हाल्यो, यो हाल्यो, त्यो हाल्यो, राम्रो भिडियो हाले पनि हुन्थ्यो नि। अब मान्छे मर्न लागिरहेछ, युट्युबमा आएर भिडियो छ, युट्युबमा फुल भिडियो हेर्न युट्युबमा जानु, टिकटकमा जानु, त्यो पैसा कमाउने बाटो हो कि होइन? मान्छे मर्न लाग्यो त हस्पिटल लिएर जाने, टोटल्ली केयर गर्ने, काउन्सिलिङ गर्ने, त्यस्तो पोइजन खाएको मान्छेलाई त्यस्तो गर्नु पो पर्छ नि। कहाँ यस्तो टिकटकमा आएर अनि ठुल्ठुलो युट्युबर्सहरूको सहायता लियो, बस्यो होइन, अनि घरको रमिता टिकटकमा ल्याएर राखिदियो। अनि त्यो पोइजन खाने मान्छेलाई काउन्सिलिङको जरुरी छ कि यो टिकटकमा आएर भिडियो हालेर अनि त्यहाँ भए नभएका कमेन्टहरू आउँछन्, कस्ता कस्ता कमेन्ट आउँछन्, नेगेटिभ पोजिटिभ सबै आउँछन्। अनि त्यस्तो कमेन्ट पढ्यो, त्यसपछि आफैले आफूलाई एकदम ट्रिगर फिल भइहाल्छ नि त्यस्तो उ गरेपछि। अनि दुनियाँलाई उल्लु बनायो, त्यही मात्र छ होइन। पढे लेखेका छौ, त्यत्रो उमेरको भइसक्यो, छोराछोरी छोरी पाइसक्यौ तिमीहरूले, केही त गर न यार। मान्छेले बाटोमा गएर मकै पोलेर उ गरेर हुन्छन्, आफ्नो जीविका चलाइरहेको हुन्छन्, तरकारी बेचेर जीविका चलाइरहेको हुन्छन्, अरूको काम गरेर जीविका चलाइरहेको हुन्छन्, भाँडा माझेर नै जीविका चलाइ। विदेशमा जाने, विदेशमा बस्नेहरूलाई सजिलो छ, विदेशमा पनि रात दिन नभनी मेहनत गरेर उनीहरूले कमाइरहेको हुन्छन्। त्यो पैसा तिमीहरूलाई दिने हामीले? दिने होइन, कसैले पनि दिने होइन त्यहाँ। अनि त्यो पोइजन खायो, यो खायो, बाबुआमाले दुःख दियो, ह्यान त्यान ह्यान त्यान। पहिला पनि यिनीहरूले यति धेरै नाटक गरे, त्यो जोडीले जसको कुरा गरिरहेको छु मैले, यति नाटक गरे। पहिला चाहिँ सुरुमा केटाको कान थिएन कि, यो समथिङ के एक्सिडेन्ट भएर कान बहिरो भइसकेको थियो त्यो केटा। त्यसपछि पछि त्यो बुढाबुढी नै झगडा गरे होइन, कसरी कसरी बिहा भएको थियो, अनि त्यसपछि झगडा भयो। त्यो म कलेज पढ्ने बेलामा, +2 पढ्ने बेलामा हेर्थेँ त्यो भिडियोहरू। अनि त्यसपछि तिनीहरूको झगडा भयो, अनि त्यो बुढी भर्नाउँदीले त्यो बुढालाई यति गाली गर्थे माइतको साइडबाट। अनि त्यसपछि फेरि पछि यिनीहरू दुईजना मिले होइन, मिले ठिकै छ, फेरि मिले राम्रै भयो। अनि त्यो केटाले आफ्नो आमालाई पनि पागल बनाएर मारिसक्यो, आफू पनि पागल आमा पनि पागल भइसक्यो भएर मारिसक्यो। अनि त्यसपछि अहिले त्यो छोरी पाएपछि त बुढीलाई माया गर्ने हो कि बुढी र छोरीलाई मैले जसरी हुन्छ पाल्नुपर्छ, काम गरेर म पैसा लिएर आउँछु भन्नुको सट्टा उल्टै पोइजन खाछ होइन, दुनियाँसँग पैसा मागेछ। त्यसपछि त्यो छोरीको भविष्य के हुन्छ भोलि बिहान? यस्तो नाटक के त्यो जोडी हेर्दा हेर्दा म यति फ्रस्ट्रेट भइसकेँ नि होइन। अनि त्यसपछि त्यो ठुल्ठुलो युट्युबर्सहरूले अनि टिकटकर्सहरूले पनि बिचरा भन्दै भिडियो हाल्नुभएको छ, म त हेरि नसक्नु भयो, म ब्लक हान्न मात्र बाँकी छ, तर म यो फ्रस्ट्रेसन चाहिँ म हाल्छु क्या यो टिकटकमा। कस्तो कस्तो दुःख पाएको मान्छेलाई त हामीले सहयोग गर्न सकिँदैन, त्यो हात खुट्टा भएको मान्छेलाई किन हामीले सहयोग गर्ने? जहिले पनि नगर्नु है कसैले पनि। अनि त्यसरी उनीहरूलाई सहयोग चाहिएछ भने त्यसरी त्यो भिख मागे जस्तो भिख माग्ने होइन कि हरेक हरेक झगडालाई युट्युबमा ल्यायो, टिकटकमा ल्यायो, हेल्प गरिदिनुहोस्, यो गरिदिनुहोस्। हात खुट्टा छ, सबैलाई चिनेछन्, पब्लिक ऊ भइसके, पब्लिकले चिनिसक्यो भने चाहिँ तिनीहरूलाई काम त जसले पनि दिन्छ नि। गर न भाइ, गर, कमाऊ, छोरीको भविष्य बनाऊ, आफ्नो भविष्य बनाऊ। कहाँ यो पोइजन खाएर हुन्छ? मर्नु मन छ भने बरु खाएर मरिहाल के। कहाँ यस्तो त्यो खायो अनि बाँच्यो, फेरि ए मैले यो खाएँ गऱ्यो, यसरी हुन्छ? कति दिन चल्छ? आज चल्ला भोलि चल्दैन। त्यही भएर मिहिनेत गर्न सिक्नुपर्छ। म वाक्क भएर यो भिडियो हालेको। यो भिडियो चाहिँ त्यहाँसम्म पुग्नै पर्छ है गाइस। Bye bye.